दाइ नमस्कार।
नमस्कार।
आज तपाईँको गाउँमा आउने सौभाग्य भयो।
हजुर,
2-4 वर्षदेखि नै आइरहेको थिएन। विशेष गरी म यो पालिकामा कार्यरत हुँदा चाहिँ बेला बेलामा आइरहेको थियो।
हो, आउँदाखेरि
अहिले चाहिँ बाटो पनि बनेको छ, खुसीको खबर छ।
अब बाटो पनि बन्ने नि।
अब तपाईँहरूलाई चाहिँ बाहुनबारा एक्सेस भयो, बिपी राजमार्ग एक्सेस भयो, बन्दैछ।
अब त्यो के बाटो बन्दैछ, हाम्रो बन्दैछ अब।
यसमा चाहिँ तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु।
हजुर, बन्दैछ हाम्रो।
यो चाहिँ हामी पदम दाईको कृषि यो तरकारी खेतीमा आइपुगेका छौँ। अब यो बारेमा त अलिअलि भनिदिनु न त।
यसो के अरे खेतीले गर्नु चाहिँ बढी मिहिनेत गरेर यसले गर्यो केटाले होइन। यो बजार भाउ नपाएर जति फलेको चिजहरू त्यति सडाएरै फाल्नु पऱ्यो।
विशेष बजारै पाइएन,
यहाँ बजारै पाइएन, केही नफले पनि यसको यहाँ 6-7 क्विन्टलै यो भ्यान्टा फले आउँदो, त्यति के अरे कुनै अलिकति पनि बिक्री नगरिकन यसले सबै त्यति नोक्सान पारेर
जम्मै भान्टा खाडीमा हाल्दै
यो त भाडाको जग्गा होइन, भाडा।
छोड्यो। भाडा जग्गा हो, धेरै लगानी गरियो केटाले।
भाँडाको
पहिला पनि यही टन्नेल सन्नेल बनाएर नै के अरे धेरै खर्च गरेर चाहिँ गर्यो, त्यतिखेर नि सफल भएन।
गऱ्यो, त्यहाँ पनि भएन, सफल भएन।
अहिले चाहिँ भ्यान्टाले म सफल गराउँछु भनेर उसले त्यत्रो खर्च गरेर गर्यो।
विशेष गरी दाइ
भन्दा जति खाडीमा
हजुर
मैले अब एउटा कुरा चाहिँ यो घर घरमा करेसाबारी भनेर चाहिँ एउटा कार्यक्रम पनि ल्याएको छु।
हजुर
हामीसित वरिपरि आँगनमा चाहिँ हामी त्यत्तिकै राख्ने होइन।
हजुर,
अब अलिकति केही तरकारी खेती गर्दा पनि हामीले चाहिँ दैनिक आफूलाई खानालाई पुग्छ होइन।
आफूलाई खानलाई पुग्छ।
अब घर म विशेष गरी मोहन दाई तपाईँ पहिलाको सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ, अहिले बालबाला सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ यो होइन।
अहिले पनि जस्तो। हजुर हजुर,
मैले चाहिँ के अनुरोध गर्छु भने यहाँलाई, म चाहिँ पहिला पनि मिथिला नगरपालिकामा प्रमुख प्रशासनिक अधिकृत भएर चाहिँ काम गरेको, यस्तै प्रवर्धन गर्ने नै हो।
बस्नुभयो गरेको। हजुर,
मैले के अनुरोध गर्छु भने दाईको मिटिङ पनि हुन्छ, भेला छलफल के के हुन्छ, त्यसमा चाहिँ हरेक घरमा चाहिँ 5वटा बोट भए पनि तरकारी रोपिदिनु पर्यो, 2टा भए पनि कुखुरा पालन गरिदिनु पर्यो।
भइरहेको हुन्छ।
तपन भयो, यहाँको तटबन्धन भयो होइन,
म त
होइन, हाम्रो यही सामुदायिक वन बनाएर नि यो के अरे बिजुली बत्ती बल्यो, यत्रो खोलामा तटबन्दी लगाइयो।
त्यसको लागि बल्यो लगाइयो हो।
यो अहिले खोल्चुरी त्यही सामुदायिक वनकै पैसाले गरे त नि जम्मै।
सामुदायिक वन नहुने हो भने यो पूर्वाधार खडै हुन्थेन,
यहाँ केही हुने थिएन अहिलेसम्म, यहाँ खडै हुन्थेन यत्रो अहिलेसम्म यो बस्ती पनि रहन्थेन होला, सायद रहन्थेन।
बन्थेन।
त्यही सामुदायिक वनले गर्दाखेरि हामीले अहिले यत्रो के अरे तटबन्दी
अब अलिक तल जाउँ।
अब हामी अलिकति तल गएर हेरौँ अनि उहाँहरूलाई चाहिँ
लाग्यौँ।
तपाईँ पनि जाउँ है सर।
तपाईँलाई एकैछिन एक
अप्ठ्यारो बाटो रहेछ है। ल मोहन दा आउनु है। को घरमा हामी आए दिनको ठ्याक्कै हामी अहिले झन् 11 बज्न लागिसकेको छ। अहिले चारवटा बाख्रा पाल्नु भएको छ होइन, भैँसी पनि पाल्नु भएको छ, पाठापाठी पनि दुईटा रहेछन् होइन। ल यहाँ अरू पनि पाठापाठी रहेछन्। ल
छ त कति 9-10वटा होला बाख्राहरू, 9-10वटा बाख्राहरू छ
जम्मै खिच्नुपर्ने हो यो।
हजुर हजुर, यो
नि, 9-10वटा बाख्रा।
यहाँको मान्छे
बाख्रा पाल्नु भएको रहेछ। ल
मोहन दाईको के प्रगति रहेछ हेरौँ न बाख्रा
मेरो त केही छैन, आनन्द। म
पानीको सुविधा पनि रहेछ होइन यहाँ।
सुकुम्बासी भइसकेँ। कोही घर बस्दैन, दुईजना छ, बस्तु भयो केही पाल्ने उयो नै छैन, सबै बलियो।
छोराछोरी।
म भनिदिन्छु। अब हाम्रो के छ भने यो पहिले ढालफाल गरेर बसोबास गरेका हामी नै हौ होइन। हाम्रा बुवाको नाम मसिनबहादुर हो र मसिनबहादुर खड्का।
मसिन बहादुर खड्का।
अब यहाँ पुरानो मान्छे अरू एकजना एउटा ललितबहादुर खड्का भन्ने थियो, एउटा बस्नेत भन्ने थिए,
हजुर हजुर
अरू एकजना थापा थिए, तिनको नाम म जान्दिनँ।
हजुर, ए विश्व
यहाँ अब यो खोलाकोमा यहाँ ढालफाँड गरेर बस्नेमा सिरनमा काजीमान थिए, काजीमान भट्ट तामाङ, प्रतिमान तामाङ मैले जानेको।
हजुर हो तामाङ हजुर
त्यहाँबाट आएर तलको चुरेको हेमबहादुर के अरे कार्की,
कार्की हजुर हेमबहादुर कार्की हजुर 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 हजुर
हेमबहादुर कार्की, नरबहादुर श्रेष्ठ दुधपानीको ती तलतिर, त्यहीँदेखि तलतिर बाहुनमारामा आइसकेपछि बलदोज कार्की, मिरबहादुर कार्की,
हजुर
यता आइसकेपछि के अरे नाम पनि आएन, मसिन बहादुर खड्का।
मसिनबहादुर खड्का हजुर हजुर मसिनबहादुर खड्काको नाम चाहिँ ललितबहादुर खड्का।
ललितबहादुर खड्का पनि हो, मसिनबहादुर भनेपछि सबैले चिन्थे, ललितबहादुर भन्छ।
हो, हजुर हजुर।
पक्का स्कुल भयो, त्यो भवन पक्का भयो। अब यहाँ तलतिर बर्खा लगाएपछि तपाईँको गुन्द्री ल्याएर बेरा लाउनु पर्थ्यो।
हो
हाम्रो रमेशा घरदेखि तलतिर गुन्द्री ल्याएर बेरा लाउनु पर्थ्यो खोल्सीले।
त्यो खोल्सीले अहिले मैले तिनलाई यिनलाई भने मैले यो ठेकादार नभए भने यिनीहरूको खेत मरुभूमि हुन्थ्यो भनेर।
हेर्नुहोस्, त्यो तपाईँको गुन्द्रीको बेरा लाउने मान्छे पाटोबाट टेकबहादुर खड्का, तपाईँले नाम सुनेकै हो, गणेश अधिकारी हो कि होइन, विष्णु गजुरेल, के अरे विष्णु गजुरेल हो कि के हो, विष्णु त उसको भाइ, यी चार पाँचजना मान्छे नेता आएका रहेछन्। तलबाट आएपछि यो वाल उठाएको देखेपछि उनीहरू छक्क परेछन्, यो त कति करोडको कति करोडको, यो त पहिले पुरानो कुरो भयो नि त। यो कति अहिले स्कुल पक्का भयो होइन।
कहिले हो भयो?
अब एउटा सामुदायिक भवन,
कति सालमा भयो दाजु, कति सालमा भयो यो?
स्कुल त तपाईँको 39बाट सालदेखि स्थापना भएको हो। त्यहाँबाट तपाईँको हामीले एउटा चन्दा उठाएर एउटा मास्टर राख्यौँ। विकास अब त्यो तुलनामा हेर्ने हो भने त पहिले त के विकास थियो र तपाईँको। अब हामी कहीँ हिँड्दाखेरि पैदल हिँड्नु पर्थ्यो, अब अहिले जहाँ जहाँ पनि गाडी चढेर हिँड्नु पर्थ्यो।
हजुर,
अब पहिलेको तुलनामा अहिले त धेरै विकास भएको छ नि।
धेरै तपाईँ घर घरमा मोटरसाइकल आएको छ होइन त?
आएको व्यवस्था ठिकै छ नि।
ठिक छ कि छैन? ठिक छ है। ल,
ल मेरो क्वेसन एउटै हुन्छ।
भन्नको लागि अब यो कुनो ठाउँ हो होइन।
हजुर
अब बाहुनमाराबाट अहिले विसम्बरका लागि 8 करोड बजेट परेको छ। अब यो बाटो भइदिएर यो बाटो तपाईँको तुलसीबाट लालगढ छिचलियो भनेदेखि ती साना गाडीहरू।
हजुर।